अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
रविजी र अस्मिता कार्की तथा सम्बन्धित अरू साथीहरूलाई भेटेर आएको छौँ जस्ट 2 मिनट अगाडि। म तपाईँहरूसँग धेरै बेर बोल्न खोजिरहेको छैन, तर के भइरहेछ, के हुनुपर्ने स्थिति छ र कहाँ के भएको छ भन्ने कुरामा सानो जानकारी गराउन चाहन्छु। म पेसाले कानुन व्यवसायी भएको हुनाले कुनै पनि अपराधी नछुटोस्, कुनै पनि निर्दोष नपरोस् भन्ने विषयमा वकालत गर्नुपर्ने भएकोले म तपाईँहरूको मासमा के के भइरहेछ भनेर त्यहाँको अवस्थालाई म तपाईँलाई थोरै जानकारी गराउन चाहन्छु। बयान सकिएको रहेछ, त्यहाँ सबैको बयान सकिएको रहेछ, बयानलाई त्यो लिपिकरण गर्ने काम भइरहेको छ, एउटा कुरा। दोस्रो कुरा, केही कानुन व्यवसायीहरू जो कानुन व्यवसायीहरू त्यहाँ आउनुभएको छ, उहाँहरूले त्यहाँ आफ्नो काम गर्दै हुनुहुन्छ, सरकारी वकिल कार्यालयमा हुनुहुन्छ। हामी त्यहाँ पुग्दाखेरि हामीलाई निकै बेर निकै कसरत गर्नु पर्यो। हामी कानुन व्यवसायी पक्षलाई, आफ्नो पक्षलाई भेट्न जाँदा पनि निकै कसरत गर्नु पर्यो। तथापि पनि सरकारी वकिल कार्यालयमा सरकारी वकिल कार्यालयका कर्मचारीलाई भनिसकेपछि, सुरक्षा कर्मचारीलाई भनिसकेपछि हामीलाई भित्र जान दिनुभयो र भेट्ने अवसर दिनुभयो। यो कुरालाई हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने यसरी नै हो सुशासन र समृद्धि, यसरी नै हो न्याय। तर यति हुँदा हुँदै पनि हामीले के भन्छौँ भने, कानुन व्यवसायले के भन्छौँ भने, तिमीले गरेका अनुसन्धान त्रुटिपूर्ण हुनु हुँदैन। एक नम्बर, तिमी अनुसन्धान गर, यदि रविजी पनि दोषी हुनुहुन्छ भने राम्ररी कारवाही गर, नगर होइन। तर त्यसमा पनि एउटा घटना घटेको छ, जुन घटना मान्छे मरिसकेको अवस्था छ, त्योभन्दा त्यो फ्यामिलीलाई, त्यो परिस्थितिलाई यदि न्याय दिने क्रममा न्याय मारियो भने फेरि पनि प्रत्येक नेपालीले नेपालको न्याय प्रणालीमाथि क्वेसन उठाउनेछन्। त्यसकारणले हामीलाई सत्यको पक्षमा न्यायलाई पनि उभ्योस् भन्ने खबरदारी गर्न चाहन्छु। दोस्रो पक्ष, हामी सडकमा त्यत्तिकै कराएका होइनौँ, ढुङ्गा मुढा हान्नु पर्दैन भन्ने पक्षका मान्छे हौँ। शान्तिपूर्ण किसिमले गरिएका सभा भेलादेखि लिएर कार्यक्रमहरूमा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छ भने, हामीलाई कुट्नु भनेको घरमा गएर आफ्ना श्रीमती कुट, हाम्रा बहिनीहरू कुट, बरु त्यो कुट्ने काम नगर्नुहोस्, बरु हामीलाई शान्ति सुरक्षा दिनुहोस्। तपाईँहरूको अझै रेस्पेक्ट बढ्नेछ, नेपालको प्रहरी प्रशासनलाई अझै रेस्पेक्ट बढ्नेछ। त्यसकारणले तपाईँहरूलाई काम प्रेसर बढेको होला, किन बढेको होला भन्ने हामीलाई लाग्छ भने, तपाईँहरूलाई यसरी मास आइसकेपछि यो मासमा काम गर्नुपर्ने हुन्छ, तपाईँले खाना नपाउनु भएको होला, तपाईँले निन्द्रा नपुगेको होला, त्यसमा पनि हाम्रो पनि त हालत त्यही होला नि त, होइन र? किनभने यहाँ सत्यको वकालत गर्न आएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूले के भएको छ, किन भएको छ, कसले गर्यो, कसरी गर्यो, कहाँबाट गर्यो, को चाहिँ फटा छ, को चाहिँ बदमास छ, सुत्न बुझ्न पाउने अधिकार नेपाली जनतालाई छ कि छैन? छ। त्यस कारणले त्यो बुझ्न आउनुभएको महानुभावहरूलाई प्लिज सुरक्षा निकायका संयन्त्रलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूको त्यो प्रेसर अलिक पर राख्नुहोस्, जनताको प्रेसर सुन्नुहोस्, त्यस पछाडि तपाईँ राइट निर्णय गर्नुहोस् भन्नको लागि आएका हौँ। अर्को कुरा के भन्न चाहन्छौँ भने, हामी झापाबाट, म कानुन व्यवसायी झापाबाट आएको छु। झापामा पनि रविजीको बारेमा यत्तिकै माहौल छ, देशव्यापी माहौल छ, तैपनि माहौलभन्दा पनि न्यायको कुरा हो। यसमा सबभन्दा पहिले न्याय चाहिन्छ, सत्य तथ्य के हो प्रमाणित हुनुपर्छ, शङ्का रहित तर्फबाट प्रमाणित हुनुपर्छ भन्ने हाम्रो आवाज हो। यो आवाज सडकमा आएको छ, यो सडकको आवाज न्यायका लागि हो कि होइन? यो आवाज कुनै हुल्लुङ्गा गर्न आएको हो? सुशासन समृद्धिका लागि हो कि होइन? यस कारणले हामी भन्न चाहन्छौँ, हामी न्यायक्रमी हौँ, शान्ति प्रेमी हौँ, हामी कुनै ठाउँ कहिले पनि हुल्लुङ्गा फसाद गर्नेवाला छैनौँ। तर जनताको सेन्टिमेन्ट बुझ्नु भएन भने तपाईँहरूलाई गाह्रो हुन्छ, यो कुरा भन्न चाहन्छौँ।
यहाँको यो चितवनको परिस्थितिलाई हेर्दाखेरि सबभन्दा राज्यको सबभन्दा ठुलो राजनीतिक पहुँच, तागत, हैसियत भएका मान्छेहरूको ठाउँ हो। तैपनि अगुवा मान्छे अगुवा भयो भने के हुन्छ? बिग्रिन्छ। त्यो काम नहोस्। हामीले यही कुरा भन्न चाहन्छौँ। हामी कुनै पार्टीलाई विरोध गर्दैनौँ, कुनै धर्म, जात, कुनै सङ्गठनलाई विरोध गर्दैनौँ, तर पनि न्यायका लागि हामी सडकमा छौँ। सडकबाटै न्याय ल्याउनु पर्यो भने सबभन्दा गाह्रो हुन्छ, त्यो तिमीहरूले धान्न सक्दैनौ भन्न चाहन्छु। त्यस्तै गरेर हामीले सरकारका मान्छेहरूलाई अथवा यस मुद्दासँग जोडिएका सबै प्रकारका अनुसन्धानहरूलाई हामीले भन्न चाहन्छौँ, अरू 10-15 जनाको अनुसन्धान गर्ने कि नगर्ने? अरू 10-15 ठाउँको अनुसन्धान गर्ने कि नगर्ने? यो पनि सत्य तथ्य किसिमले राम्ररी जनताको विश्वास नटुट्ने गरी अनुसन्धान गर्नुहोस्। त्यो गर्नुहुन्छ भने तपाईँहरूलाई समर्थन गर्छौँ भन्दै त्यसो गर्नुहुन्न, जनतालाई शङ्कै शङ्कामा राख्नुहुन्छ भने तपाईँहरूमाथि हाम्रो शङ्का जाग्नेछ, शङ्काले लङ्का पनि डढाउन सक्छ। त्यस कारणले म भन्छु, हामीलाई पनि शङ्कारहित किसिमले तपाईँहरूले गरेको अनुसन्धानको बारेमा भन्न सक्ने जति भन्नुहोस्, भन्न नसक्ने जति गोप्य राख्नुपर्ने पछि बहसका बेला कानुन व्यवसायले त्यसलाई उठान गर्नुहुनेछ। तर हामीलाई मार्केटमा विभिन्न किसिमका गलत हवा, विभिन्न किसिमका गलत शैलीबाट हाम्रो यो शान्तिपूर्ण न्यायको खोजीको आन्दोलनमा, यो न्यायको खोजीको रणसङ्ग्राममा, यो न्यायको लागि उपस्थित भएको यो मानव सागरको लागि तपाईँहरूले हामीलाई कम्तीमा पनि शङ्का गर्ने ठाउँ नदिकन राम्ररी अनुसन्धान गर्नुहोस्। यदि रविजी पनि गल्ती हुनुहुन्छ भने कारबाही चाहिँ गर्नुहोस्, पर्छ कि पर्दैन? रविजीको पनि कमी कमजोरी छ भने कारबाही गर्नुपर्छ। हामीले कारबाही नगर्नुहोस् भनेको छैनौँ, तर हामीलाई शङ्कै शङ्काले घेर्यो। तपाईँहरूको हरेक प्रक्रियाबाट शङ्का जाग्यो। शङ्काको निवारण गर्ने काम तपाईँहरूको हो कि होइन? त्यो शङ्का जागेको कारणले हामी जनसागर यहाँ आएका हौँ। अरू हामी आन्दोलन गर्न आएका होइनौँ, कुनै पार्टीलाई विरोध गर्न आएका होइनौँ। न्यायपालिकालाई सुरक्षा संयन्त्रलाई पनि हामी रेस्पेक्ट गर्दै न्याय जनताले पाउनुपर्छ, सत्यले पाउनुपर्छ, शङ्कारहित किसिमले अनुसन्धान गरियोस् भन्नको लागि म तपाईँहरूको अगाडि, चितवनवासीहरूको अगाडि, नेपालका साथीहरूको अगाडि दुई शब्द व्यक्त गर्न झापाबाट आएको छु। तपाईँहरू सबैलाई नमस्कार। हजुर, बाई बाई।
रिक्वेस्ट गर्नको लागि यो माइक समातेको छु। थाहा छ उहाँहरूलाई एकदम चोट परेको छ, सायद त्यो चोट मेरो घरमा पनि परेको भए मैले चाहिँ के भन्थेँ भने उहाँको श्रीमतीले भन्नुभयो रे किटानी जाहेरी दिनुभयो रे, रविलाई दोषी गर्नुपर्छ भन्नुभयो रे भन्ने सुन्नमा आएको छ। सायद यो गलत हो कि सही हो त्यो त मलाई थाहा छैन। मैले चाहिँ के सोचेँ भने सायद त्यो बुढा सैनिकको अवस्था मेरो घरमा भइदिएको भए म मेरो घरमा भइदिएको भए म पनि कसैको श्रीमती हुँ, चोट मलाई पनि लाग्थ्यो होला। तर मैले के भन्थेँ भने रवि दाईलाई बाहिर निकाल, मेरो न्याय रवि दाईले गर्नुहुन्छ भन्थे। हो, उहाँबाट म यही चाहन्छु, बुढा सैनिकको परिवारलाई म यही भन्न चाहन्छु, चोट तपाईँलाई मात्र होइन, एउटाले श्रीमान गुमाएको छ, अर्कोले छोरा गुमाएको छ, अर्कोले भाइ गुमाएको छ, अर्कोले दाई गुमाएको छ। चोट हामीलाई पनि परेको छ। भोलि त्यो स्थिति हाम्रो घरमा पनि आउन सक्छ। के हाम्रा घरका युवाहरू चाहिँ भोलि न्यायका लागि नलड्न भन्नु पर्दैन। कतिका आमा बाबु दाजुभाइले भविष्यको लागि छोरो तिमी डाक्टर इन्जिनियर बन्नु पर्दैन, तिमी राम्रो काम गर है भन्नुभएको छ। हिजो म सिएमसी जाँदा मेरो नन्द बिरामी अचानक हुनुभयो, सिएमसी गएँ, तर एउटा बुढो मान्छेले के भन्नुभयो भने आफ्नो छोरालाई सम्झाउँदै, बाबु देश त खानी भयो, रविलाई त थुनेको छ अरे। उहाँ इन्जेक्सन लाएर बस्नु भएको छ, आफ्नो शरीरको चिन्ता छैन कि रविको चिन्ता छ? के हामीले रविको बडी स्ट्रक्चर देखेर पछि लागेका हौँ? के हामीले रविको फेस देखेर पछि लागेका हौँ? के रवि हामी अमेरिकाबाट आएको भनेर पछि लागेका हौँ? होइनौ, रविले गरेको कामलाई पछि लागेका हौँ। रुकुम जस्तो एउटा जिल्लामा, विकट जिल्लामा गएर, नाम त मलाई याद भएन, एउटा चेली विदेशमा मर्दाखेरि सायद लेबलान हो कि कहाँ हो त्यो पनि मलाई थाहा भएन। त्यो 4-5 घन्टाको बाटो हिँडेर त्यो आमाको आँसु पुछ्न रवि जानु भएको थियो। त्यो बेलामा त्यो चेलीको जिउँदो शरीर त थिएन, लास थियो। आमालाई भन्नुभएको थियो, आमा नरुनुहोस् है, म तपाईँको छोरीको लास भए पनि ल्याउँछु भन्नुभएको थियो। ल्याउनु पनि भयो। हाम्रो नेपाल सरकारले विदेशमा मरेका युवा युवतीको एउटा अर्थी त ल्याउन सक्दैन भने रबि लामिछानेले त त्यो काम गर्नु भएको छ। हामीले के आशाले रवि लामिछानेको जिन्दाबाद भनेर आज अगाडि उभिएका छौँ, आफ्नो शरीरलाई गलाएर अगाडि उभिएका छौँ, प्रेसर हाई भनेर अगाडि उभिएका छौँ। किन थाहा छ? हाम्रा आमा बाबु दिदी बहिनीले के सोच्छन्, मेरो लोग्ने विदेश गएपछि ठक्कर खायो भने रवि कहाँ जानुपर्छ है, रविलाई साथ दिनुपर्छ भन्छन्। मैले नै भन्छु, मेरो बुढा खाडी मुलुकमा छ भने भोलि मेरो बुढाले रोँदै फोन गर्ला, ए हेर न मलाई आज यस्तो दुःख भयो, कष्ट भयो, म न नेपाल आउन पाउने भए, म त यस्तो छु भन्दाखेरि म के न्यायालयमा गएर न्याय पाउँछु, प्रचण्ड कहाँ गएर न्याय पाउँछु, केपी ओली कहाँ गएर न्याय पाउँछु? पाउँदिनँ। रवि दाई मेरो श्रीमान यस्तो भयो, ल न हजुरले सहयोग गर्नु पर्यो भने उहाँले गर्नुहुन्छ। त्यो छविलाई हामीले पछ्याएका हौँ, रविको फेसलाई होइन, रविको बडी स्ट्रक्चरलाई होइन। यो कुरा हामीले बुझ्न जरुरी छ। फेरि पनि भन्छु, बुढा सैनिकको परिवारलाई र उहाँको श्रीमतीलाई सायद मैले भेट्न पाएँ भने उहाँलाई मैले धेरै कुरा सम्झाउने छु। हेर्नु, तपाईँको बुढाको आत्माको शान्ति चाहनुहुन्छ भने रविलाई बाहिर निकाल्नुहोस् र रविलाई भन्नुहोस् यो केसको छानबिन गर्नुहोस् भनेर, अनि बल्ल पत्ता लाग्ने छ अब राति। यदि रवि त्यहीँ बस्न पर्यो भने बुढा सैनिकको आत्माले पनि शान्ति पाउने छैन र हाम्रो देश पनि राम्रो हुने छैन। यति कुरा अवगत गराउँदै म फेरि पनि भन्न चाहन्छु, मेरो छोरोले हिजो के भन्यो, मम्मी रविलाई त जेलमा थुनेको छ अरे। मैले भने कसले भन्यो बाबु भन्दाखेरि बोर्डिङमा त त्यस्तै हल्ला चलेको छ, राम्रो काम गरेर थुनेको रे, म त राम्रो काम गर्दिनँ है भन्यो। म एउटी आमाको मन कस्तो भयो होला भन्नुहोस् त। मैले भने बाबु तिमी बरु जेलमा पर राम्रो काम चाहिँ गर है। मैले भने बाबु तिमी जेलमा पर बरु राम्रो काम चाहिँ गर है भनेर। एउटा सानो बच्चाले पनि रविको बारेमा बुझेको छ र भन्छ, एउटा 90 वर्षको आमाले पनि बुझेको छ भन्छ, एउटा मुख बोल्न नसक्ने लाटाले नि के भन्छ, रविलाई त फसाएछन् है भन्छ। सुन्नु भएको छ होला हजुरले जताततै हिजो सिएमसीमा वर्दी खोलेर आएको सिभिल पुलिसले शुद्ध के भन्यो थाहा छ? रविलाई त फसाइएकै हो, हामीले के गर्न सक्छौँ र सुन्नुपर्छ, लडाइँ गर्न जा भन्छ जान्नुपर्छ। त्यसैले पुलिसहरू, आर्मी पुलिस, शान्ति सेनाहरू अगाडि आएर ढुङ्गा मुढा गर्छन् भनेर पनि हजुरहरूले नसोचिदिनु होला। तिनीहरू नि आफ्नो दाजुभाइ हुन्, तिनीहरू नि बाध्यता छ। ठुलो पोस्टमा बस्नेले ए जा है भनेपछि त जानै पर्यो नि, मनमा त रवि निर्दोष छ भन्ने तिनीहरूको मनमा पनि त छ नि, छैन र भन्नु? सबैले त्यसै भएर शान्तिपूर्ण गरौँ। भेडा बाख्रा के के भनियो रे हामीलाई थाहा छैन। हो हामी भेडा पनि हो बाख्रा पनि हो। तिनीहरू पदमा बस्ने मान्छेहरू मान्छे भएछन् भनी गरेर देखाउन् न त। रविलाई बाहिर निकालुन्, केपी र प्रचण्ड आएर रवि निर्दोष छ भनोस् त। हामी भोलि तिनीहरूलाई नि फुलमाला लगाएर बाटोमा उभ्याउने छौँ। किन थाहा छ? रवि निर्दोष छ भनेर बाहिर निकाल्यो। हामीले विगतका दिनहरू बिर्सिनुपर्छ। आज त त्यति भयो नि, सचेत गरेछ नि त, सचेत आएछ नि त नेतालाई भन्छौँ हामी, के हो कि होइन भन्नुहोस् त। प्रचण्डले के गर्यो हिजो बिर्सिन्छौँ, आज सत्तामा बसेको छ र भन्छ छैन मैले मान सम्मानै गरेर बोलेको छु उहाँलाई, म पनि पटेनीको हो, सायद प्रचण्ड पनि पटनीकै हुनुहुन्छ अरे भन्ने बुझ्छु होइन। म त सायद थाहा छैन, मेरो कर्म घर चाहिँ शरदपुर पर्यो, ए जन्म घर चाहिँ शरदपुर पर्यो, कर्म घर चाहिँ पटेनी पर्यो। हिजो अस्ति भोट लिन जाँदा प्रचण्ड धेरै राम्रो छ अरे भनेर सुनेको नि हो, थाहा छैन आज आएर के भयो भन्ने कुरा। मैले त रवि दाईलाई न देखेको छु न बोलेको छु, मलाई केही पनि थाहा छैन। हरेक इन्टरभ्यू सुन्छु, हरेक चेलीहरू बेचिएका छन् भन्छन्, मुखमा मास्क लाएर भन्छन् रवि दाई मलाई उद्धार गर्नु पर्यो। भिडियो कल जान्छ रवि दाईकोमा, किन गयो रवि दाईकोमा त्यो चेलीको भिडियो कल? कि आशा थियो त्यो चेलीलाई मलाई रवि दाईले उद्धार गर्नुहुन्छ भनेर जान्थ्यो होला नि त। केपी र प्रचण्डकोमा पनि किन गएन त नि ल हुनुहुन्छ नि के खले रमेश प्रसाई दब्योस्, कुलमान घिसिङ दब्योस्, अनि हामी हाँसी हाँसी 1.5 करोडको कारमा हिँड्छौँ, एसीमा हिँड्छौँ। जनता त जब जेसुकै गरोस्, मागेर खाओस् कि चोरेर खाओस्, हामीलाई मतलब छैन। कसैलाई अन्यायमा पार्यो भने लगेर जेलमा कोचिन्छ। एउटा विधवा आइमाईले रक्सी पारेको भरमा उसलाई के लगाइन्छ थाहा छ? मदिरा बेचेर उसले जीवन पारी भनेर जेलमा लगेर कोचिन्छ। तर उनीहरूले दुनियाँ सारालाई रोएका छन्, किन कोचिँदैन उनीहरूलाई? ल भन्नुहोस्। एउटा विधवा आइमाईको न सासु ससुरा सहारा हुन्छ, न छोरा छोरी त सानै हुन्छ, न बुढा सहारा हुन्छ। उसले विकल्प जे जान्यो त्यही गर्ने हो कि होइन? के मदिरामा लगेर कोच्नु चाहिँ उनीहरूले न्याय गरेका हुन्? के देखाउन पर्यो नि त? एउटा विधवा आइमाईले, बेसहारा आइमाईले पनि केही गरेर खानु पर्छ, तिमीहरू यो गरायो भनेर किन नदेखाएका त? एउटा रवि दाई, एउटा रविको छविलाई हामीले पछ्याउँदाखेरि उनीहरूले त के सोचेका थाहा छ? रविलाई यिनीहरूले रविलाई मात्र पछ्याए, रविको छविलाई चाहिँ होइन। पछ्याउने भए त हामीलाई पनि पछ्याउँथे। हामी भेडा भयौँ, हामी बाख्रा भयौँ, के बुझ्थ्यौँ र उनीहरूले गरेको काम? रविले गरेको काम त राम्रो थियो र पो पछ्यायौँ त, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस्, यदि रवि दाई त्यहाँभित्र बस्नुभयो भने सबै जनता सोच्नुहोस्, साहुहरू सोच्नुहोस्, जहाँ यहाँ गाडी चलाएर साहुहरू हिँड्नु भएको छ, हस्पिटल चलाएर साहुहरू बस्नु भएको छ, कल कारखाना चलाएर साहुहरू बस्नु भएको छ, कुन युवाले रेमिटान्सबाट पैसा हाल्छ र कमिसन खामला बनेर बस्नु भएको छ, तिनीहरू नि सडकमा उत्रिन जरुरत हुन्छ रवि दाईको लागि। किन थाहा छ? मैले त यहाँ के देखेको छु, चितवनमा कति हजार जनता छन्, यहाँ 50% जनता पनि आएका छैन। हुन त मैले इन्सल्ट गर्न कसैको खोजेको होइन, जति जनता यहाँ आएका छन् नि ती गरिब दुखी र अन्यायमा परेका छन्। ओहो भोलि हामीलाई रवि चाहिन्छ भन्नेहरू मात्र आएका छन्, त्यहाँभन्दा बढी आएका छैनौँ। कल कारखाना, हस्पिटल, बस, कार सबै चलाएर बस्नेहरू 3 दिन बन्द गरेर सडकमा ओर्लिनुहोस् त, न्याय दिन बाध्य हुन्छ सरकार। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु र फेरि रिक्वेस्ट गर्छु पुरासैनीको परिवारलाई, हेर्नुहोस् हजुरहरू लोभ लालचमा लागेर उ गरेर रवि दाईलाई फसाउने कोसिस नगरियोस्। यदि रवि दाई बाहिर आउनुभयो भने आफ्नो आत्मीय साथीको न्याय पक्कै खोज्नुहुन्छ होला, त्यो परिवारको खुसी पक्कै खोज्नुहुन्छ होला, सोध्नुहुन्छ होला बहिनीको, त्यो बहिनीलाई आफ्नो बहिनी ठानेर आँखाभरिको आँसु पुस्दै भन्नुहुन्छ होला, म न्याय दिलाउँछु बहिनी, म निकाल्छु बहिनी, नआत्य भन्नुहुन्छ होला। धेरै विकल्पहरू छन्। सम्पत्तिले मान्छे कोही पनि ठुलो भएको हुन्न, विवेक चाहिन्छ मान्छेलाई, विवेक चाहिन्छ, विवेक जस्तो ठुलो केही पनि छैन। सम्पत्ति त आज हुन्छ भोलि हुँदैन, आफूले गर्ने क्रियाकलापहरूबाट पनि भर पर्ने कुरा हो। रवि दाईले पनि आज जेल नेल खाने आशा थिएन होला, उहाँले अमेरिकाको ग्रिन कार्ड त्यागेर आउनु पर्ने आफ्नो स्वार्थको लागि होइन होला। देश त डुब्न लाग्यो है, देशलाई मैले बचाउनु पर्छ। म जस्तो युवा म अमेरिकामा बसेर रमाएँ भने त अर्को युवाले के सोध्छ, मेरो छोराले के सोध्छ, मेरो छोरीले के सोध्छ, मेरो बहिनीले के सोध्छ भनेर सायद यहाँ पक्कै आउनु भएको होला। यो कुरा बुझिदिएर सबैले रवि दाईलाई साथ दिएर रवि दाईलाई निकालौँ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाईहरुको मनसाय पनि त्यही छ, रवि दाई राजा हो यो हो भन्न पर्दैन, सबैले देख्नु भएको छ उहाँ को हुनुहुन्छ। उहाँ पनि एउटा सर्वसाधारण जात पत्रकार हुनुहुन्छ। पत्रकारले आज शालिग्राम पुरासैनीको हत्या भइरहेको छ। भोलि तपाईँहरूलाई पनि त्यस्तो नपरोस्, हामीलाई पनि नपरोस्, हामी पनि जोखिममा नपरौँ, यो सबैको मनसाय छ। हामी पनि जोगाउँ, जोग्यौँ र अरूलाई पनि जोगाउँ भनेर रबि लामिछानेले भनिरहनु भएको छ। कसैले पनि ढुङ्गामुढा नगरिदिनु मेरो 10 हात बिन्ती छ। हाम्रो कमिटीको फाइदा गरेर विपक्षी दलहरूले ढुङ्गा हान्ने कार्यक्रम हुन्छ कि भन्ने कुरा हामीलाई अवगत आइसकेको छ। हामी सतर्क भइदिनु हुन म तपाईँहरूलाई अवगत गराउँछु। यदि कुनै तपाईँहरूलाई कसैले ढुङ्गा हानेको देखिहाल्नु भयो भने च्याप साउनु पुलिस प्रहरीलाई यति खटिनु भएको छ। हामीले नै माग गरेको हो, हामीले माग नगरे तापनि उहाँहरूको आदेश छ, जहाँ हुल्दुङ्गा हुन्छ अथवा काहीँ कमिटी यताउता कार्यक्रम भएको बेला उहाँहरू आइदिनुहुन्छ, त्यही पनि हामीले आइदिनु भन्छौँ। हामी त बोलाउँछौँ, प्रशासनलाई किन बोलाउँछौँ? हामीले नै बनाएको हो उहाँहरूलाई, हामीले नै ल है भनेर सरकारलाई हामीले पैसा तिरेका छौँ। किन उहाँहरूको पनि त बालबच्चा छ, उहाँहरूको पनि परिवार छ, उहाँहरूले पनि सोचिदिनु भयो, दोहोरो भूमिका खेलिदिनु पर्यो। बुढा बालाई हिजो पिटाइ खानुभएको छ, मलाई चिठी नै दिनुभएको रहेछ, मलाई दिन भनेर एकजना मलाई पास गर्नुभयो। म त हिँडिरहेको थिएँ, हस्पिटलतिर जान लागेको थिएँ, नानी मलाई त के थाहा ढुङ्गा मुढा गर्छ भन्दा मलाई थाहा भएन, उताबाट ढुङ्गा मुढा गरेको रहेछ, मलाई थाहा भएन। म बिस्तारै आफ्नो बाटोमा लाग्दाखेरि म पनि त्यो हुलमा पऱ्यो, मलाई यस्तो भयो भनेर देखाउनु भएको थियो। मैले हस्पिटलमा बुवाले औषधिको पत्ता देखाउनु भयो, पैसा दिएर पठाएको थियौँ हामीले कमिटीबाट। हामी कमिटीसँग चाहिँ पैसा छैन, हामी कसैलाई पैसा दिएर कार्यक्रम चलाएको चाहिँ होइन। तपाईँहरूकै 5-10 रुपियाँ 20 रुपियाँ उठाएर म कोषाध्यक्षले सलमा पैसा थापेर 5135 को पानी त्यतिखेर 32 गतेको दिनको घटनामा पानी खुवाएको थियो। यो सबैलाई तपाईँलाई जानकारी अवगत गराएको छु। यो माइक गाडी त्यसै आएको छैन, तपाईँहरूले दिएको 5-10 रुपियाँको पैसाले गर्दाखेरि 61,000 कति थियो त्यसमा खर्च भइसकेको छ। तपाईँहरूलाई मैले आज अन्तिम दिन भन्दै मैले कसरी भन्छु भने आज 4 बजेपछि बल्ल हाम्रो निर्णय हुन्छ, हाम्रो छलफल हुन्छ, त्यसपछि हाम्रो कमिटी तपाईँहरू मार्फतबाट कसैले आएर चलाउनुहुन्छ भने तपाईँहरू आउनुहोस्, चलाउनुहोस्, राम्रो जय जयकार गर्नुहोस्, त्योभन्दा अरू केही नगर्नुहोस्, राम्रो पक्ष मात्र लिइदिनुहोस्। म तपाईँहरूलाई 10 हात अझै पनि बिन्ती गर्छु। हाम्रो पैसा तपाईँहरूकै पैसाले आएको गाडी हो, तपाईँहरूकै पैसाले आएको माइक हो, तपाईँहरूकै पैसाले खुवाएको पानी हो। हामीले कसैलाई नास्ता गर्ने, कसैलाई केही गर्ने गरेको छैन। हिसाब मसँग छ, म स्पष्ट हिसाब दिन्छु तपाईँहरूलाई। हामीले र्यालीमा पनि पानी किनेर खान्छौँ, स्पोन्सर आएको थियो 30 कार्टुन, 10 कार्टुन, 5 कार्टुन आएको थियो, त्यो पनि तपाईँहरूलाई पानी बाटैमै खुवाएको हो। त्यो तपाईँहरूले पानी पिएर आउनुभएको छ। कतिपयले मलाई फोन गरिरहनु भएको छ, नानी आज के हुन्छ कार्यक्रम, के हुन्छ भन्नुहोस्, शान्तिपूर्वक हुन्छ, आत्तिन पर्दैन आमा, ढुङ्गा मुढा हुँदैन, आउनुहोस्। हामी तपाईँहरूले पनि कसैलाई ढुङ्गा मुढा गरेको देख्नुभयो भने पक्कै तपाईँले समाएर दिनुभयो भने तपाईँ इमान्दार भन्नुहोस्, तपाईँ इमान्दार नै तपाईँको एउटा लक्ष्यमा पुग्नुहुन्छ। हामीले आज यहाँ नाच गान हुन्छ, हाम्रो रविज्यू छिट्टै निर्दोष भएर फर्कियोस् भने सबैले भगवान्सँग प्रार्थना गर्नु, पक्कै एक दिन निर्दोषी साबित भएर निस्किन्छन् कि षड्यन्त्र गर्यो के गर्यो यो हाम्रो हातको कुरा छैन, छानबिन हुँदैछ। पक्कै हाम्रो सुरेन्द्र डाक्टर साहब पनि आज आएर भित्र गइसक्नु भएको छ। अहिले तपाईँहरू माझ आएर तपाईँहरूसँग केही कुरा उहाँभित्रको कुराहरू ल्याएर पक्कै अवगत गराउँछु भन्नुभएको छ, जानकारी आइसकेको छ। धैर्यपूर्वक शान्तिपूर्वक आएर बसिदिनु। तपाईँहरूसँग दिदीबहिनीहरूसँग कसैसँग गीतहरू लिएर आउनु भएको छ भने, रच्नु भएको छ भने, गजल छ भने, केही छ भने भनिदिनु, कसैलाई आक्षेप नलगाइदिनु, गीतमा पनि कसैलाई आक्षेप नलगाउनु। त्यो दिन आउँदैछ, उहाँ अन्यायमा फसेको बेला अझै पनि छँदैछ छैन र साथ दिने जनता पक्कै हुनुहुन्छ।